भानु चोकमा आइपुग्यो है। कस्टमर चाहिँ घन्टाघरमा आइपुगे।
अनि कस्तो महसुस भइरहेछ?
एकदमै यार, सोचे भन्दा पनि एकदमै रमाइलो यार।
रमाइलो छ है?
आम्मामा, यतिको रमाइलो जिन्दगीमा भएको थिएन।
के हो? अब हामीले धरानसम्म चाहिँ यसरी नै यात्रा गर्छौँ रमाइलो तरिकाले। भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला है त।
ल ल ल ल ल, स्याउ कसरी हो भाइ? 200।
आहा, ल।
एकजनालाई कसरी पर्छ?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आउनुहोस् आउनुहोस्, हाम्रो इटालियन फुजी ताजा स्याउ लिएर जानुहोस्, रसिलो पार्नुहोस्।
दाइको नाम के हो?
मास्टर कस्तो रड्डी मान्छे हुनुहुने रहेछ यार।
ओ टोक्छै टोक्छै।
खेलेको हो क्या त, रिसाएको होइन।
खत्म, bye bye, tata, good bye, गया।
साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई। हामी अहिले सुनसरी जिल्लाको इटहरी 6मा छौँ भने विशेष गरी यो चाहिँ इटहरीको चोकदेखि केही दक्षिण भेग अर्थात् यो चाहिँ विशेष गरी कोशी राजमार्ग छोडेर हामी चाहिँ अहिले ठ्याक्कै यो मध्ये पहाडी लोकमार्ग हुँदै क्रमशः अगाडि बढ्नेछौँ। विशेष गरी आज चाहिँ हामीले सुनसरी जिल्लाको धरानको विभिन्न स्थानहरूको चाहिँ भिडियो खिच्दै घुम्दै रमाइलो गर्ने मुख्य हाम्रो लक्ष्य रहेको छ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। अझै हामी विभिन्न स्थानहरूको चाहिँ भिडियो समेट्दै समेट्दै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो इटहरीदेखि चोकदेखि ठ्याक्कै हामी दक्षिणी भेगमा अवस्थित यो स्थानमा अहिले छौँ र क्रमशः अब अगाडि हामी बढ्नेछौँ। साथीहरू, यहाँ चाहिँ यसरी नगरपालिकाले सरसफाइ गर्ने कार्यक्रम अन्तर्गत यो चाहिँ ठ्याक्कै आज विशेष गरी फोहोर उठाउने काम भइरहेको देखियो। निकै यो चाहिँ मलाई व्यवस्थापन अर्थात् निकै मलाई यो चाहिँ व्यवस्थित लाग्यो है त। यसरी फोहोर मैलालाई चाहिँ उठाउँदै हुनुहुन्छ। साथीहरू, अहिले हामीसँग हुनुहुन्छ एकजना अङ्कल, उहाँको परिचय चाहिँ उहाँ आफैले दिनुहुनेछ। अङ्कल, हजुरले चाहिँ आफ्नो परिचय र ठेगाना भनिदिनुहोस् न।
मेरो घर धनकुटा हो, पाखरिबेस नगरपालिका वार्ड नम्बर 5। म सानो व्यवसाय गर्छु।
हजुर चाहिँ केमा आजभोलि चाहिँ आबद्ध हुनुहुन्छ?
म व्यापारको लागि हिँडेको।
व्यापार है?
हजुर।
हजुरको चाहिँ के व्यापार छ?
सामान ल्याउने, सब्जी लाने, यहाँबाट पाहाडबाट यसो सानोतिनो कुराहरू कबाडी सामान ल्याउने, उताबाट यताबाट जाँदा सब्जीहरू लाने, आलु प्याज तिउन तरकारी लाने, त्यस्तो काम गरिन्छ।
ए हजुरको जे होस् ठिक छ। हजुरले चाहिँ विशेष गरी समाज सेवा जस्तो होइन, एकदमै यहाँको स्थानीयवासीहरू अथवा उताको पहाडलाई पनि मिल्ने यहाँबाट चाहिँ ठ्याक्कै तपाईँहरूले चाहिँ निर्यात गर्नुहुन्छ
हजुर।
आयात निर्यात
सब्जीहरू र आयात गर्नुहुन्छ चाहिँ कबाडीहरू। ठिक छ अङ्कल, अनि हजुरसँग भेटेर एकदमै खुसी लाग्यो। अनि हजुरको चाहिँ अनि जुन चाहिँ यो क्षेत्रमा आबद्ध हुनुभएको चाहिँ कति लगभग समय भयो?
भयो 10 वर्ष भयो।
10 वर्ष है। हजुरको चाहिँ 10 वर्षको अनुभव छ है। ओहो। अनि विशेष गरी आज चाहिँ अनि तपाईँले चाहिँ पहाडतिर सामान लग्नुहुन्छ या के गर्नुहुन्छ अब चाहिँ?
अब पहाड पठाइयो सामान, अब फेरि अब रात दिउँसो पैसा हाल्छ। आज शनिबार उहाँ ब्याङ्कको काम हुँदैन, भोलि पैसा हाल्छ।
हजुर,
त्यो पैसाले फेरि सब्जीहरू, प्याजहरू, आलुहरू, स्याउहरू, अनारहरू किनेर फेरि लिएर फेरि भोलि भोजपुरै जाँदैछ।
ए भोजपुर जानुहुन्छ है। ए हजुरले चाहिँ अनि यहाँको सामानहरूलाई चाहिँ भोजपुर कुन कुन जिल्लामा लग्ने गर्नुभएको छ?
होइन होइन, भोजपुर जिल्ला मात्रै हो।
भोजपुर जिल्ला मात्र है।
भोजपुर जिल्ला चखेवासम्म लगिन्छ, बडोसम्म भोजपुर।
ए चखेवा भनेको टेम्के मयौँ गाउँपालिकासम्म लग्नुहुन्छ।
हजुर, ठिक हो।
भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार हुँदै टेम्के मयौँसम्म पुऱ्याउनु भएको छ है। हुन्छ, हजुरसँग भेटेर एकदमै खुसी लाग्यो है अङ्कलजी। अनि हजुरले चाहिँ हाम्रो भिडियो हेर्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई खुसी लाग्यो।
खुसी लाग्यो है। हुन्छ साथीहरू, उहाँसँग भेटेर एकदमै मैले पनि केही कुराहरू सिक्ने अवसर प्राप्त गरेँ र अङ्कलप्रति फेरि पनि हामी धन्यवाद भन्दै अझै यहाँका विभिन्न जिल्ला, यहाँका विभिन्न स्थानहरूको भिजिट गर्दै गर्दै अगाडि बढ्नेछौँ।
सर्वप्रथम नमस्कार, हाम्रो प्रदीप राई मुद्दुम तेम्के सञ्चालक युट्युब च्यानल। अब हामी घुम्न गइरहेका छौँ बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी हुँदै अन्य ठाउँतिर पनि हामी घुम्नेछौँ। त्यसको लागि के भन्नु,
हो, एकदम हो। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दैन होला।
अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद।
हुन्छ हस् मिनाङजी, धन्यवाद है। साथीहरू, अब हामी क्रमशः अगाडि बढ्दैछौँ है त। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। आज हामी चाहिँ धरानको विभिन्न स्थानहरूको चाहिँ घुम्ने मुख्य होइन लक्ष्य रहेको छ र भिडियो हेर्नुहुने साथीलाई के भन्न चाहनुहुन्छ मिनाङजी?
एकदमै यो भिडियो हेरेर धेरैभन्दा धेरै इन्जोय गर्नुहोला, रमाउनु होला, ताकि तपाईँहरू पनि पुग्नु भएको छैन भने यो भिडियो मार्फत एकदमै रमाइलो गर्नुहुन्छ भन्ने लागेको छ।
तपाईँ हामी सम्पूर्ण मुन्दुम टेम्के परिवारको लागि चाहिँ विशेष गरी हामी त्यहाँ गएर दर्शन गर्नेछौँ है। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र हाम्रो मिनाङजीले चाहिँ विभिन्न हाम्रो भिडियोहरूमा जस्तै हिजो अस्तिको तिहारको अपडेट भिडियोमा पनि उहाँले चाहिँ एकदमै रमाइलो तरिकाले पिङ खेल्नु भएको थियो, तपाईँहरूले हेरिहाल्नुभयो र भिडियोलाई निकै नै माया पनि गरिदिनु भएको थियो। र मिनाङजीको साथीमा आज हामी हाँस्दै खेल्दै गाउँदै रमाइलो गर्दै उफ्रिँदै जानेछौँ है त साथी हो।
A few moments later.
साथीहरू, यहाँ हाम्रो हुनुहुन्छ एकदमै रमाइलो मित्र साथी मिनाङजी। उहाँको चाहिँ यो यसलाई भनिन्छ होला ब्याग होइन, झोला, साइड ब्याग।
साइड ब्याग।
यसलाई म नेपाली भाषामा भन्नुपर्दा झोला भनिन्छ यसलाई। र यहाँ के के छ त हेरौँ त, के के छ?
हुन त खासै अलिअलि पैसा छ। ए यहाँ औषधि रहेछ, निकालेर देखाउनु।
होइन पर्दैन, अरू अरू देखाउन के
यहाँ खाली छ। ए यहाँ एयरपोर्ट रहेछ कानमा लाउने।
एयरपोर्ट हो। यता चाहिँ के छ हौ?
यता पनि म ओहो चस्मा रहेछ, ग्लास।
ग्लास रहेछ।
वाह क्या सीन है, वाह क्या सीन है।
अनि खोइ त पैसा चाहिँ
ओ पैसा रहेछ नि।
होइन होला, के हो?
पैसा तसँग पैसा मसँग ये।
ल साथीहरू, हामी यसरी नै रमाइलो गर्दै गर्दै नै अगाडि बढ्नेछौँ है त।
A few moments later.
यहाँ हाम्रो मिनाङजी चाहिँ स्टाइलिस पारामा पुरै, ओ my God, हाँसो हाँसो, ओ अच्छा अच्छा,
कहाँ म आइपुगेँ यार,
अरे कहना क्या चाहते हो?
कुन दुनियाँमा?
आँखा छोपेर हिँडेको मान्छे है यो मान्छे चाहिँ फेरि।
होइन होला, के हो?
ओ टोक्छ है टोक्छ है।
खेलेको हो क्या त रिसाएको होइन, खेलेको हो क्या त रिसाएको होइन।
होइन होला, के हो?
खत्म, bye bye, tata, good bye, गया।
A few moments later.
साथीहरू, अब चाहिँ हामी क्रमशः अगाडि बढ्दैछौँ यहाँबाट। अनि अब केही अगाडि गएपछि हामीले गाडी चढ्छौँ र मार्गका विभिन्न दृश्यहरू हेर्दै तरहरा लगायतका विभिन्न जङ्गली भेगको पनि दृश्यहरू समेट्दै अगाडि बढ्नेछौँ। र अब हामी अगाडि जान्छौँ बुढा सुब्बा हुँदै विभिन्न चाहिँ स्थानहरूको चाहिँ भिडियो खिच्ने र दर्शन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ। र हेरौँ अगाडि के के भेटिन्छन्। म पनि एकदमै उत्साहित छु, किनभने आजको हाम्रो यात्रामा चाहिँ के के हुनेवाला छ ती सम्पूर्ण दृश्यहरू हामी नछोडिकन समेट्दै समेट्दै अगाडि बढ्ने मुख्य हाम्रो हेतु रहेको छ। र साथीहरू, त्यही हो, हामी क्रमशः अगाडि अब बढ्दैछौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
A few moments later.
गाडीमा चढेर अगाडि बढ्नुपर्ने हुन्छ होइन भाइ?
हजुर,
अनि कस्तो महसुस भइरहेछ आज विशेष गरी?
आज निकै रमाइलो महसुस हुँदैछ। अब चाहिँ हामी चाहिँ विभिन्न ठाउँहरू घुमेर चाहिँ आज रमाइलो गर्नेवाला छौँ।
के रे?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मिनाङ चाहिँ बिचबिचमा रमाइलो गर्दै हुनुहुन्छ है।
निकै रमाइलो भइरहेछ। अनि यसरी अगाडि बढ्दैछौँ हामी। अब यहाँबाट हामीलाई धरान पुग्नको लागि लाग्ला सायदै के अरे स्पोन्सर नखाने यार।
सबै म स्पोन्सर गरिदिन्छु। खाने हो? अँ
यसरी हामी चाहिँ रमाइलो गर्दै अगाडि बढ्दैछौँ। अब हामीलाई यहाँबाट चाहिँ धरान पुग्नको लागि समय लाग्ला सायदै आधी घन्टा है हो र।
सबै म रिटर्न गर्दैछु।
ल ठिक छ है त। अब हेरौँ त मिनाहाङले के गर्नुहुन्छ है त। यता रे यता,
खोइ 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 यतातिर रहेछ नि त, यतातिर
यता हामी चढ्नु पर्ने। आहा कता हो खोइ? यो त मकैको फुल होइन।
मकैको फुल जस्तो छ। स्याउ कसरी हो भाइ? 200।
आहा ल
एकजनालाई कसरी पर्छ?
एकजनालाई कसरी पर्छ?
हत्तेरी मास्टर यहाँले कस्ता रड्डी मान्छे हुनुहुने रहेछ यार।
मिनाहाङ चाहिँ पुरै यहाँ बार्गेनिङ गर्नु हुँदैछ है।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो इटालियन फुजी ताजा स्याउ लिएर जानुहोस्, रसिलो पार्नुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो इटालियन फुजी ताजा स्याउ लिएर जानुहोस्, रसिलो पार्नुहोस्।
हो हो हाम्रो मिनाहाङजीले चाहिँ यसरी हेर्नु है, उहाँ दाइलाई चाहिँ यसरी मजाले सहयोग गर्नुहुँदैछ है।
आउनुहोस् आउनुहोस्।
आउनुहोस् आउनुहोस्, ताजा फलफुल छ भनेर। दाइको नाम के हो?
दर्शन कहाँनिर हुनुहुन्छ?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सिंहदेवी दर्शन यहाँ।
सिंहदेवी दर्शन। ओ भोजपुरको।
कहाँ हाम्रो जयराम दाईको गाडी रहेछ। खुसी लाग्यो यार। कहाँ हुनुहुन्छ अहिले जयराम दाई?
यता हो यता। भाग्यमानी है।
अनि दाई सन्चै हुनुहुन्छ?
अनि के चाहिँ खबर तपाईँको?
एकदम इटहरीको घुमाइ छ।
ओहो, अब तपाईँको यात्रा कहाँसम्म हो?
आज धेरै टेम्के मयुङ गाउँपालिकासम्म।
टेम्के मयुङ गाउँपालिकासम्म भोजपुर जानुहुने?
हजुर ज्यू, हजुर।
ल है त।
ए ल, अनि कहिले आउनुहुन्छ दाइ?
हाम्रो गाउँकै हुनुहुन्छ है उहाँ चाहिँ।
म भोलि आउने हो, फर्किने हो।
A few moments later.
कता हो मिनाङजी?
म यता हो।
कता छु म हामी?
कता छु म हामी?
साथीले यहाँ पुलाले हानिदिएर।
ल ल ल ल ल,
ल ल ल ल ल।
ओ भाइ कस्तो महसुस भइरहेछ?
निकै रमाइलो
रमाइलो छ है। यसरी साथीहरू हामी उभिएर यसरी उभिएर जानुपर्ने हुन्छ है अब। साथीहरू हामी करिब 20 मिनटको यात्रा तय गरेपछि अहिले हामी छौँ भानु चोकमा है। धरानको मुटु, धरानको चोक, एकदमै प्रसिद्ध चोक भानु चोकमा हामी आज आएका छौँ। र यता अगाडि छ क्लक टावर अर्थात् चाहिँ घन्टाघर। र अझै हामी अगाडि बढ्दैछौँ। हो मिनाङ सर, भानु चोक आयौँ।
ओ पुरै धरानको भानु चोकमा आइपुग्यो है। फर्स्टमा चाहिँ घन्टाघरमा आइपुगे।
ओहो क्लक टावर है, क्लक टावरमा गएर ऱ्याङ पुस गरौँ है।
ल पुरै यार
क्लक टावरमा गएर ऱ्याङ पुस गरौँ है।
क्लक टावर हो। ल
क्लक टावरमा गएर ऱ्याङ पुस। अनि कस्तो महसुस भइरहेछ?
ऱ्याङ्क एकदमै यार, एकदमै सोचे भन्दा पनि एकदमै रमाइलो यार।
रमाइलो छ है?
आमामा, यतिको रमाइलो जिन्दगीमा भएको थिएन।
यतिको रमाइलो जिन्दगीमा भएको थिएन।
भएको थिएन है।
आज चाहिँ एकदमै रमाइलो हुन्छ भन्ने अझै पनि मलाई आशा लागेको छ।
ल एकदमै हाम्रो रमाइलो साथी मित्र मिनाङजीसँग छौँ।
ल
ओहो ल ल मिनाङ अगाडि हिँडौँ है, हामी चाहिँ पछि पछि आउँछौँ।
आऊ आऊ आऊ, म चाहिँ भानुभक्तको शरणमा आइपुगेँ।
ओहो
अब
यहाँ अगाडि चाहिँ भानु भक्तको प्रतिमा रहेछ,
भानुभक्तको मूर्ति रहेछ।
मूर्ति हो।
यस्तो मूर्ति देखेर भानुभक्तलाई स्मरण गर्न सकिन्छ। खास उहाँको इतिहास त मैले पढेको अध्ययन गरेको छुइनँ, तर पनि
साथीहरू, अब हामीले चाहिँ भानुचोकदेखि क्रमशः अगाडि बढ्दैछौँ। पिण्डेश्वरसम्मको लागि चाहिँ हामी यो अटोमा यात्रा गर्नेछौँ। अटोको यात्रा रहनेछ हाम्रो। यसरी हामी क्रमशः अगाडि बढ्दैछौँ र साथीहरू पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि छु है त। साथी हो लाउरे हो। अनि यात्रा कस्तो भइरहेछ नि त?
यात्रा यार, यात्रा चाहिँ म त उडेको जस्तो हुँदैछ यार,
केमा उडेको जस्तो?
हेलिकप्टरबाटै उडे जस्तो लाग्दैछ। यस्तो बाटोमा चाहिँ मान्छेले हिँड्न पायो भने कर तिर्नु पनि मन लाग्छ क्या।
आउँदैछु म।
हर्क साम्पाङलाई चाहिँ धन्यवाद त धन्यवाद दिएर पनि पुग्दैन क्या। हर्क साम्पाङ जन्मेर धरानले नयाँ अर्को सास फेर्ने चयन पाएको छ क्या।
साथीहरू, यहाँदेखि चाहिँ एकदमै उकालो मार्ग भएको हुनाले चाहिँ यहाँदेखि चाहिँ अटो जान सक्ने अवस्था रहेन र अब हामीले चाहिँ यहाँबाट पैदल मार्ग ट्रेकिङ गर्दै अगाडि बढ्नेछौँ। निकै रमाइलो तरिकाले यहाँदेखि चाहिँ हाम्रो ठ्याक्कै अटो यहाँ हामीले छोडेर क्रमशः अगाडि बढ्दैछौँ। पिण्डेश्वर, बुढासुब्बा हुँदै विजयपुरसम्म जाने चाहिँ हाम्रो लक्ष्य हो र कहाँसम्म हामी जान सफल हुन्छौँ हेरौँ।
यो के को रुख यार यो? के छ यहाँ यो? सरस्वती, सरस्वती माता। प्राय यो ठाउँ म नयाँ घुमेको कारणले मलाई थाहा पनि भएन यो कुन कुन ठाउँ हो। ठ्याक्कै अब सो भन्नुपर्दाखेरि हाम्रो पप्पी यार हेरौँ। आमा वाउ, माया लाग्छ लाग्दैन। हेलो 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 बेबो, सेट है। सो अब साथीहरू माथि पुगिरहेछन्।
हामी क्रमशः यो उकालो मार्गमा छौँ है। बिहानै यहाँ विभिन्न यहाँ तीर्थालुहरू आउनु भएर उहाँहरूले चाहिँ पूजापाठ सकिवरी फर्किनु भइरहेको दृश्य हामी हेरिरहेका छौँ र आज हामी ढिला भयौँ है। छिटो गर्ने कोसिसको बावजुद पनि हामी ढिलो हुन सफल भयौँ र केही छैन, ढिलो भए पनि गएर हामीले चाहिँ हामी सबैको साझा युट्युब मुन्दुम टेम्के परिवारको लागि विशेष गरी आज हामीले दर्शन गर्नेछौँ र त्यहाँ विभिन्न दृश्यहरू समेट्दै अगाडि बढ्दैछौँ र त्यही हो, ढिला भए पनि हामी चाहिँ त्यहाँ गएर त्यहाँको विभिन्न दृश्यहरूको साथै त्यहाँको थोर बहुत इतिहासहरू पनि पस्किने कोसिस गर्दै हामी अगाडि छौँ र ठ्याक्कै तल धरान छर्लङ्ग देखिरहेको छ। यो सुन्दर दृश्यले पनि अझै थप उचाइ चढेर चाहिँ धरानको दृश्य अझै छर्लङ्ग हेर्ने चाहिँ हाम्रो अझै उत्साहित हुँदै अगाडि बढ्दैछौँ। हेरौँ कहाँसम्म चाहिँ हामी पुग्न सफल हुन्छौँ। सम्पूर्ण दृश्यहरू समेटिनेछ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त।
जिन्दगीमा धरान त मैले यत्रो देखिरहेको थिएँ, त्यो भित्र चाहिँ छिर्दाखेरि अहिले यहाँदेखि हेरौँ न यत्रो ठाउँ ओगटिरहेछ भनेपछि धरान लाउरेहरूको चाहिँ सिटी सहर भन्ने लागेको थियो, तर धेरै नै सहर चाहिँ एकदमै राम्रो रहेछ। जे होस् आफ्नो गाउँठाउँ भुलेर धरानमा छिरेर रमाइराखेका लाउरे बुढोहरूलाई चाहिँ सल्युट। पूर्वमा राम्रो त धरानै रहेछ नि त, पश्चिममा कास्की पोखरा गुरुङहरूको सहर, गुरुङ ब्रिटिस आर्मी, धरानमा चाहिँ राई लिम्बू मगर
लाउरेहरूको सहर धरान।
लाउरेहरूको सहर भनेर मान्दछौँ।
ल जाउँ है त मिनाङजी अब, र केही भन्नु छ भने भन्नुहोस् है।
अरू त अब के भन्नु छैन, होस्।
हामी यसरी क्रमशः उचाइ चढ्दैछौँ है। यसरी सम्पूर्ण तीर्थालु आमा बुबा दिदी बहिनी तथा दाजुभाइहरू चाहिँ पूजा सकिवरी फर्किरहनु भएको छ। उहाँहरूको जुन चाहिँ अनुहारमा एक प्रकारको चाहिँ निकै यो भगवानको चाहिँ साक्षात दर्शन भएको जस्तो देखिन्छ र क्रमशः अगाडि बढ्दैछु। यहाँ हाम्रो एकजना हुनुहुन्छ बुबा, नमस्कार।
नमस्कार हजुर।
हजुरले त पूजा गरिसक्नु भएछ है?
पूजा गरेर भिड छ बाबु, अलि छिटो जानु, यहाँ लाइनमा बस्नुपर्छ, लाइनमा बस्नुपर्छ।
भिड छ, पुरै भिड छ। ओहो, अनि हजुर चाहिँ कति बजी बिहान निस्किनु भएको?
7 बजेदेखिको, 7 बजेदेखिको लाइन बस्नुपर्छ दर्शन सकेर।
7 बजीदेखिको लाइन बस्नुभएको, भर्खर दर्शन सकियो अरे फर्किनु हुँदैछ। अनि हजुर चाहिँ कहाँबाट हो?
म चाहिँ यहाँ उसबाट मोरङबाट हो, पथरीबाट हो, टाढाबाट छ।
मोरङको कुन ठाउँ? पथरीबाट आउनुभएको है। ल हुन्छ, हस्, धन्यवाद हजुर। ल साथीहरू, माथि चाहिँ निकै नै भिडभाड छ भन्ने चाहिँ हामीले यहाँ जानकारी पायौँ यहाँ बुबासँग, अङ्कलसँग, र क्रमशः हामी गएर लाइन बस्नुपर्ने अवस्था छ जस्तो चाहिँ हामीले बुझेका छौँ। हेरौँ के कस्तो छ, ती सम्पूर्ण दृश्यहरू समेट्ने कोसिस चाहिँ रहनेछ। आमा, तपाईँ पनि हेर्नुभयो है दर्शन गर्नको लागि?
हजुर हजुर, दर्शन गर्न बाबु, दर्शन गर्न।
ओहो, हातमा फुल बोकीवरी।
हजुर हजुर।
अनि हजुर चाहिँ कहाँबाट विशेष गरी आउनुभएको?
ल हामीसँग यार।
म चाहिँ यहीँ धरान देउराली हो बाबु।
धरान देउरालीबाट हुनुहुन्छ है।
हजुर हजुर हजुर, 5, वार्ड नम्बर 5 हो, 5 हजुर
ओहो, वार्ड नम्बर 5, धरान नगरपालिका 5बाट आउनुभएको।
हजुर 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 हजुर।
ओहो, अनि हजुर चाहिँ अनि कुन मन्दिरको लागि विशेष गरी?
बाबु चाहिँ कहाँबाट आउनुभयो? पिण्डेश्वरी।
पिण्डेश्वरीको लागि।
हजुर।
ओहो, हुन्छ, हस् त। साथीहरू अगाडि गइसके है, म पछाडि छु यसरी, र निकै भिडभाड छ अरे। अब हामीले चाहिँ केही समय सायदै लाग्छ चाहिँ हामीले चाहिँ लाइनमा प्रतीक्षा गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र यस्तो यो सुन्दर दृश्य, यो नेचर, यो प्रकृतिसँग सम्बन्ध गाँच्दै उकालो मार्गमा हामी यसरी रमाइलो तरिकाले यात्रा गर्दैछौँ। र आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्दैछ कृपया आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा अवश्य छोड्दै गर्नुहोला। हामी तपाईँहरूको सम्पूर्ण कमेन्ट पढ्नेछौँ र तपाईँहरूले दिनुभएको महत्त्वपूर्ण प्रतिक्रियाबाट हामीले सुधार्नुपर्ने पक्षहरू के के छ ती सम्पूर्ण पक्षहरू चाहिँ हामी हेरेर तपाईँहरूले भने झैँ सुधार्नुपर्ने पक्षहरू हामीले सुधार्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँहरूको चाहिँ प्रतिक्रिया हाम्रो लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, त्यही भएर प्रतिक्रिया गर्दै गर्नुहोला। यसरी हामी अगाडि छौँ, साथीहरू अगाडि, म पछाडि छु। अब सायदै लाग्छ अब हामी चाहिँ पुग्नै आँटेका छौँ।
अब हामी चाहिँ फुल लिएर त आएको छैनौँ, तर अब यहाँ फुल किन्न गइरहेका छौँ र हामी फुल लिइसकेपछि वरिपरि फुल चढाउँदै हिँड्नेछौँ।
हुन्छ, हस्, धन्यवाद। हाम्रो मिनाङजीले चाहिँ फुल किन्नु आँट्नु भएको छ। यो फुलको कति हो आमा? 50 रुपियाँ हो, एउटाले काम दिन्छ है।
एउटैले काम दिन्छ।
हुन्छ, हस्, धन्यवाद आमा। हुन्छ हस्। आमाले मिठो मुस्कानसहित हामीलाई फुल दिनुभएको छ। अब हामीले चाहिँ फुललाई लगेर भगवान सामु दर्शन गर्नेछौँ, चढाउनेछौँ। आज विशेष गरी शनिबारको दिन निकै भिडभाड रहेको छ। यसरी यहाँ चाहिँ विभिन्न दर्शन सामग्रीहरू चाहिँ यहाँका स्थानीय दिदी बहिनी आमाहरूले चाहिँ बिक्री गरिरहनु भएको छ। अगाडि हेर्नुहोस्, निकै भिडभाड छ। ल मिनाङजी, मलाई पनि फुल दिनुहोस् न।
हेलो, फुल ल
अब मैले नै फुल चाहिँ चढाउनु पर्ने हुन्छ है।
फुल चढाउनु पर्छ।
हुन्छ, हस्, धन्यवाद।
आफ्नो
ल जाउँ बिस्तारै, आफ्नो मनको इच्छा आकाङ्क्षा मनोकाङ्क्षाहरू चाहिँ पुरा होस् भन्ने बल माग्दै, शक्ति माग्दै यहाँहरू सम्पूर्ण हामी सबैको साझा परिवार मुन्दुम टेम्के को चाहिँ जति पनि हुनुहुन्छ सब्सक्राइबरहरू, यहाँहरू सम्पूर्णको हामी सबैको रक्षाको लागि चाहिँ मैले विशेष गरी आज यहाँ फुल चढाउँदै दर्शन गर्दै क्रमशः अगाडि बढ्दैछु।
मनोकाङ्क्षाहरू भगवान सामु।
यहाँ पनि चढाएँ है। यहाँ ल अब अझै अगाडि बढ्दैछौँ। ल मिनाङ चाहिँ अगाडि बढौँ है बिस्तारै। साथीहरू, तल चाहिँ कमलको फुल देखियो है। कमलको फुलको चाहिँ प्रतिमा छ। यो चाहिँ विशेष गरी यो तालको मध्य बिचमा र नजिकै चाहिँ हाँसहरू पनि पौडिरहेको दृश्य निकै सुन्दर देखिन्छ। र यसरी हामी विशेष गरी पूजा गर्दै अगाडि बढ्दैछौँ है त। हामी सबैको जय होस् है।
फुलमा यस्तो हुँदो रहेछ नि त।
यो सम्पूर्ण चाहिने अन्नहरू पनि यहीँ मिश्रित रहेछ। साथीहरू, हामी सबै मुन्दुम टेम्के परिवारको लागि चाहिँ विशेष गरी परिवार अर्थात् सम्पूर्ण सब्सक्राइबर हामी सम्पूर्णको लागि चाहिँ यहाँ आफूले चाहेको इच्छा मनोकाङ्क्षा पुरा होस् भन्ने एउटा बल माग्दै हामी सम्पूर्णले यहाँ पूजा गर्दैछौँ, बल माग्दैछौँ है त। सुरु मुन्दुम टेम्केको जय होस्, जय होस्। ल धन्यवाद। अब जाने अगाडि। साथीहरू, अब चाहिँ हामी पुनः फेरि पनि बुढा सुब्बा मन्दिर पुग्नै आँटेका छौँ। यहाँ मिनाहाङजीसँग हामी छौँ। यसरी यता भाइ हुनुहुन्छ, तिनजना भएर अगाडि चाहिँ बुढा सुब्बा मन्दिरको प्रवेशद्वार रहेको छ र यसरी अब भने हामी बुढा सुब्बा मन्दिरको भ्रमण गर्नेछौँ, दर्शन गर्नेछौँ, पूजा गर्नेछौँ।
करिब करिब हामी पुग्यौँ भन्दा भयो।
र हामीले चाहिँ फेरि जसरी पनि है बुढा सुब्बा पुग्ने नै भन्ने चाहिँ हाम्रो जुन चाहिँ सल्लाह भयो, त्यही भएर चाहिँ हामी बुढा सुब्बा मन्दिरतिर अगाडि लम्किँदैछौँ। हेरौँ अगाडिको दृश्य के कस्तो हुन्छ। निकै नै मानिसहरूको यहाँ पनि तीर्थालुहरूको भिडभाड रहेको छ आज र धेरै भिड भएको हुनाले लाइन लाग्नु परेको खण्डमा चाहिँ हामीले बाहिरबाट नै पूजा गर्नेछौँ है। अब लाइन कुर्नको लागि समय धेरै लाग्ने अवस्था देख्यो भने र अझै हामी क्रमशः अगाडि भित्र प्रवेशद्वारदेखि भित्र प्रवेश गर्दछौँ।
ल प्रवेश।
यतापट्टि हामी हुनुहुन्छ र यसरी हामी अगाडि छौँ। यता विभिन्न यो पूजाका सामग्रीहरू लगायत अन्य विभिन्न सामग्रीहरू चाहिँ किनबेच भइरहेको पनि हामी देखिरहेका छौँ र यसरी अगाडि बढ्दैछौँ। मेनाङजी, अनि केही पूजाको सामग्रीहरू त लग्ने नलग्ने होला नि?
अब
यहाँ केही चाहिँ चिनो अन्तिममा हामी साथीहरू किन्नेछौँ है। बुढा सुब्बा मन्दिरको चिनो हामीले प्रसाद स्वरूप घर लग्नेछौँ।
अन्तिममा
र यसरी मिनाङजी केही भनौँ न त नि, बुढा सुब्बा मन्दिर आइयो, कतिको के कस्तो चाहिँ महसुस भइरहेछ?
अब मैले त अब के भन्नु, अब एकदमै राम्रो लागिरहेछ। अझै पनि हामी केही मनमा लागेका कुराहरू हामीले बुढा सुब्बा मार्फत केही माग्नेछौँ भन्ने लागेको छ।
हो। र साथीहरू, यो चाहिँ यहाँ आउनुभएका तीर्थालुहरूले चाहिँ यो यसलाई भनिन्छ ध्वजा।
एकदमै वाह
यो चाहिँ विशेष गरी चढाउने चाहिँ यहाँको प्रचलन रहेको छ। आफूले चिताएको मनोकाङ्क्षा इच्छाहरू पुरा होस् भन्ने एउटा विश्वास गर्दै यसरी चाहिँ ध्वजा चढाइन्छ र यसरी धेरै धेरै यहाँदेखि पर समय रहेको छ र यसरी हामी यहाँ हेऱ्यौँ र हामीले पनि अन्त्यमा चढाउनेछौँ है त। साथीहरू, अहिले चाहिँ हामी नेपालकै प्रसिद्ध धार्मिक स्थल बुढा सुब्बा मन्दिर जुन चाहिँ सुनसरी जिल्लामा अवस्थित छ र विशेष गरी आज हामी यहाँ आएका छौँ र यहाँ अब हामीले पूजा गर्नेछौँ र क्रमशः हाम्रो भिडियोलाई चाहिँ हामीले यहीँ नै अन्त्य गर्नेछौँ। र आज हामीले चाहिँ यहाँका विभिन्न स्थानहरूको भ्रमणका साथै हामीले चाहिँ सुनसरी जिल्लाको विभिन्न धार्मिक स्थलहरूको चाहिँ हामीले स्थलगत यात्रा गऱ्यौँ र त्यहाँ रहेका विभिन्न धार्मिक स्थलहरूमा चाहिँ तपाईँ हामी सम्पूर्णको निम्ति चाहिँ हामी सबैले चाहिँ हाम्रो इच्छा त हाम्रो अथवा हामी सबैको इच्छा चाहना पुरा होस् भन्ने एउटा बल मागेका छौँ, हेतुका साथ बल मागेका छौँ र पूजा आज हामीले गरेका छौँ होइन।
हेतुका साथ
र तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लागेको छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य छोड्नुहोला। र हामीले चाहिँ अझ नेपालका विभिन्न जिल्लाहरूमा रहेका विभिन्न स्थानहरूको चाहिँ भिडियो खिच्ने चाहिँ हाम्रो मुख्य लक्ष्य रहेको छ। र क्रमशः हाम्रो मिनाहाङजी जुन चाहिँ आजको भेट
मैले गरेको त्यो मैले हाँसी मजाक गरेको चाहिँ त्यसलाई सिरियस नलिदिनु होला, त्यही भन्न चाहन्छु। अब के भन्नु,
हाम्रो मिनाहाङजीले चाहिँ आज एकदमै आजको भिडियोमा चाहिँ थप रमाइलो हुनको निम्ति चाहिँ उहाँले विभिन्न जस्तै क्रियाकलापहरू गर्नुभयो, रमाइलो क्रियाकलापहरू उहाँले चाहिँ त्यो एउटा हाँसी मजाकको निम्ति गर्नुभएको थियो, त्यसलाई अन्यथा नलिनु होला। र मिनाहाङजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्नुहुने साथीहरूलाई?
एकदमै अवश्य पनि हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ भन्ने लागेको छ। यो भिडियो एकदमै रमाइलो बनेको छ। भोलिको दिनमा यस्तै यस्तै भिडियोहरू पनि हामीले लिएर आउनेछौँ। हेर्ने श्रोताहरूलाई, दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अझै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
र हाम्रो यता प्रभात आचार्य भाइ,
र साथीहरू, अब हामीले चाहिँ यो भिडियोको चाहिँ अन्तिममा आइसकेको छौँ र अब सबैजनालाई चाहिँ हामी के भन्न चाहन्छौँ भने भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ सबैभन्दा सबैमा चाहिँ धन्यवाद भन्न चाहन्छौँ। र भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब र अन्य भिडियोहरू पनि हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद भाइ। र साथीहरू, त्यही हो, अन्त्यमा म पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि हाम्रो जुन चाहिँ भिडियोहरूलाई सधैँ माया गरेर हेरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई हामी फेरि पनि एकमुष्ट रूपमा चाहिँ धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो भेट फेरि यस्तै नयाँ अन्य श्रृङ्खलामा अवश्य हुने बाचाका साथ आजको लागि चाहिँ म प्रदीप राई तपाईँहरूकै प्रिय मित्र चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।
अर्को भिडियोमा भेटौँला। हस् त, thank you.